म यति मठ मन्दिर पुग्थेँ। मेरो आमाले पनि मलाई जहिले पनि मठ मन्दिर पठाउनुहुन्थ्यो। जन्मिएको 1.5 वर्ष पछाडि भैँखर मेरो छोरालाई रोग लाग्यो। मर्दै बाँच्दै गर्ने परिस्थिति आएको थियो। अब तेरो छोरो चाहिँ हुँदैन, अब यो संसारमा हुँदैन, अब दुईचोटि भइसक्यो, तिनचोटिमा तेरो छोरो रहँदैन भनेर विभिन्न धामी झाँक्रीले पनि जुन हामीलाई त्यो दिए। अनि रुँदा रुँदै हाम्रो जीवन सोह्रै हामी भाँसिसकेका थियौँ। इसाई जीवन भन्ने सुनेको थिएँ, अनि यो ख्रिस्ट येशू भन्ने बारेमा सुनेको थिएँ। अनि उहाँ त्यो सेतो लुगा लाउनेले चाहिँ त्यो अब त्यो लट्टाधारी लाउनेलाई चाहिँ 3 कुर्का पारेर काटिदिनु भएछ। काटिदिएपछि जुन दिनदेखि मेरो छोरो अलिकति भोलिदेखि छोप्न छोडो, अनि राम्रो राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। त्यो संस्कारका कुराहरू खाने मान्छे, मादक पदार्थहरू खाने मान्छे, म भयङ्कर खाने, भयङ्कर खाएर हिँड्ने। अब अचानक यस्तो भयो कि मलाई विश्वास गर, मलाई विश्वास गर भन्ने ममा बोल्नुभयो। अनि मैले दिनरात कसरी कहाँ विश्वास गर्ने, मलाई विश्वास गर, तैँले मलाई विश्वास गरेर मलाई धेरै समय बोलिराख्नुभयो। एक दिन मैले मलेसियाको ठाउँमा म मुहार भन्ने ठाउँमा बसेको थिएँ। अनि मुहारको ठाउँमा म बसेको थिएँ कम्पनीमा। अनि त्यहाँबाट अनि मलाई चाहिँ एक दिन अब चर्च खोज्ने मलाई भित्रीबाट अगुवाई भयो। अब म त यति खुसी, यति खुसी, चर्च मैले त्यही चर्च खोजेको थिएँ, वास्तविक मैले त्यहीँ जान खोजेको थिएँ। अनि जब मैले साथी भेटाएँ म त एकदम खुसी, मेरो मनबाटै प्रभु धन्यवादै भने, है दाइ तपाईँ त गोमन डान्स गर्ने मान्छे कसरी जानुहुन्छ हौ, यस्तो रक्सी खाएर चाहिँ बाटोमा डान्स गर्दै हिँड्ने मान्छे कसरी होइन, अब के हुन्छ र जाँदा रक्सी खानेले जानु हुँदैन भनेर मैले त्यही स्वार्थ गर्दा अनि गफ गर्। 61 साल त्यस्तै 8-9 महिनाको पिरियड पछाडि मैले विश्वास गर्न म सफल भएँ। मैले विभिन्न साथीहरूलाई प्रचार गर्दै प्रचार गर्दै हामी त्यही कम्पनीबाट हामी 40-50 जनासम्म भएका थियौँ। 40-50 जना साथीहरूले विश्वास गरेका थिए। अब फेरि मैले कतारको एप्लाई गरेँ अनि कतारमा जाने भएँ। है साथी हो, अब यसरी हामीले रुखको छारिया मात्रै सेवा गरेर हुँदैन, हामीले त एक वर्षको समय बिचमै हामी जुन मेरो कम्पनीबाट हामी चाहिँ 60-70 जनासम्म भएका थियौँ। हामी नेपाली विश्वासी धेरै विश्वास गरेका थिए। मैले पाकिस्तानका 3 जना हाम्रा पाकिस्तानी ब्रदरहरूलाई पनि विश्वास गराएको थिएँ। जय मसीह। मेरो नाम चाहिँ वीरबहादुर खवास। मेरो स्थायी बसोबास चाहिँ मेरो तेह्रथुम जिल्ला युवा 5मा म बस्ने, बरबोटे भन्नेमा। र अहिलेको अस्थायी, मेरो अस्थायी चाहिँ म काठमाडौँ ललितपुर हरिसिद्धिमा बसेको छु। केही म क्रिस्चियन परिवारमा जन्मिए होइन, म चाहिँ हिन्दू परिवारमै थिएँ, हिन्दू म धर्मशास्त्रै मान्थेँ। र पछाडि मैले प्रभु पाएको त मैले यो 2061 सालमा मात्रै हो। तर पहिला म चाहिँ हिन्दू नै हुँ, हिन्दू अब शास्त्र नै मान्थेँ। म अत्याधिक हिन्दू परम्परामै रमाउँथेँ, हिन्दूकै चालचलनमा रमाउँथेँ। म धेरै देवी देवतामा आस्थावादी गर्थेँ। म प्रभु पाउनुभन्दा अगाडि म यति मठ मन्दिर पुग्थेँ। म ठुला ठुला अब पाथिभरादेखि लिएर तपाईँको अब हाम्रो भगवतीदेखि लिएर इत्यादि म मठ मन्दिर मेरो जीवनमा बिहान दिउँसो म अत्याधिक मठ मन्दिरमा म धाउँथेँ। मेरो आमाले पनि मलाई जहिले पनि मठ मन्दिर पठाउनुहुन्थ्यो, म धाउँथेँ। तर 81 जब म 2000 मेरो 55 सालमा मैले म्यारिज गरेँ र 58 साल मेरो 58 सालमा पुस 21 गते जुन मेरो छोरा जन्मियो, जन्मिएको 1.5 वर्ष पछाडि भैँखर मेरो छोरालाई रोग लाग्यो। मर्दै बाँच्दै गर्ने परिस्थिति आएको थियो। कहिले अब मर्ने, कहिले फेरि धेरै समय पछाडि बाउरिने र धेरै ओझा बिजुवाहरू मैले देखाएँ, ओझा बिजुवाहरू पनि बोलाएँ। अब तेरो छोरो चाहिँ हुँदैन, अब यो संसारमा हुँदैन, अब दुईचोटि भइसक्यो, तिनचोटिमा तेरो छोरो रहँदैन भनेर विभिन्न धामी झाँक्रीले पनि जुन हामीलाई त्यो दिए। अनि धेरै हामी श्रीमान श्रीमती थियौँ, दुःखी थियौँ। हामी छोराको अवस्था हेर्दाखेरि रुँदा रुँदै हाम्रो जीवन सोह्रै हामी भासिसकेका थियौँ। ताकि अनि मेरो अनि जुन धामी झाँक्रीले गर्दाखेरि अनि मलाई यस्तो अवस्थामा म यति मठ मन्दिर धाउँथेँ, मैले यति भाकल गरेका थिएँ मेरो छोराको निम्ति, पाथिभरा देवीलाई भाकल गरेका थिएँ, मेरो भगवतीलाई भाकल गरेका थिएँ, र पनि म यस्तो पूजापाठ गर्दा पनि मेरो छोरालाई किन आज यस्तो हुँदैछ भन्दाखेरि अब मलाई यस्तो अचानक यस्तो आयो कि मैले केही सुनेको थिएँ, इसाई जीवन भन्ने सुनेको थिएँ, अनि यो ख्रिस्ट येशू भन्ने बारेमा सुनेको थिएँ र अब मलाई केही आउँदो थिएन। मैले अब त्यस्तो इसाई सम्बन्धी सुन्न मात्रै आएको थियो, तर अरू मैले देखेको थिइनँ। र मैले अब प्रभु भन्ने ममा भित्रीबाट ममा यस्तो निस्क्यो, प्रभु अब मैले जति गरे पनि हुँदैन, ठिकै छ जे गरे पनि भन्ने गर्दा दुई खेप मेरो छोरो त्यस्तो अवस्थामा थियो। र तेस्रोचोटि फेरि पनि तेस्रोचोटि 3 दिन पछाडि मेरो छोरोलाई फेरि पनि त्यही बिरामले भेट्यो र मेरो छोरो अब जुन मर्या मरै भयो। धेरै समयसम्म 1 घन्टासम्म मेरो छोरो नबिउजिँदाखेरि सबैले तेरो छोरो अब बितिसक्यो, अब भुइँमा राखिदे भन्ने कुराहरू मैले चाहिँ मेरो छोरालाई बोकिराखेको थिएँ। 1 घन्टा पछाडि कि मेरो छोरो फेरि पनि उनी फर्कियो। फेरि पनि फर्किएपछि अनि सबै खुसी भए, सबै त्यहाँ धेरै मानिसहरू भेला भएका थिए। अब यस्तो छोरो घटना भयो भन्दाखेरि तर 1 घन्टा पछाडि मेरो छोरो फेरि पनि नयाँ जीवन पायो। जब अनि बेलुकी हामी सुतेको थियौँ, धेरै मान्छे बाहिर रुङ्ने पनि थिए, अनि हामी भित्र सुतेका थियौँ। अनि एक्कासी मेरो श्रीमतीले सपना यस्तो दर्शन दिनुभयो कि उहाँले चाहिँ आफ्नो छोरो बोकेर अनि एकजना सेतो पहिरनको लुगा लाउने मानिस पनि छेउमा, हामी 3जना अनि मेरो छोरासँग 4जना बस्यौँ। अनि त्यो एउटा लट्टाधारी मान्छे आयो भन्नुहुँदै थियो। लट्टाधारी मान्छे आएर मेरो छोरो अनि मैले बोकिरहेको थिएँ, ओइ यो छोरो छोड म खान्छु भनौँ। त्यसले चाहिँ अनि होइन, अनि त्यो सेतो लुगा लाउनेले चाहिँ मेरो छोरो हो, मैले बोक्छु भनेर मेरो छोरालाई त्यो सेतो लुगा लाउनेले बोकेकाले बोक्नुभयो। अनि उसले यदि तँ यसलाई खान्छस् भने यो कसरी खान्छस्, यो त मेरो छोरो हो, होइन यो म खान आएको, तेरो छोरो होइन, छोड यसलाई छोड भन्दाखेरि अनि उहाँ त्यो सेतो लुगा लाउनेले चाहिँ त्यो अब त्यो लट्टाधारी लाउनेलाई चाहिँ 3 कुर्का पारेर काटिदिनु भएछ। काटिदिएपछि जुन दिनदेखि मेरो छोरो अलिकति भोलिदेखि छोप्न छोडो अनि राम्रो राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। अनि जब म लगभग अनि मेरो छोरो 1.5 वर्षको उमेर थियो, अनि लगभग मेरो त्यही 59, 60, 61 सालमा मेरो भिसा लाग्यो। अनि अब मलेसियाको लागि मेरो भिसा लाग्यो। मैले मेरो छोरो 1.5 वर्षको छोरोलाई छोडेर अनि म फेरि पनि म विदेश गएँ, मलेसिया गएँ। अनि मलेसिया गएपछि म त्यस्तै संसारकै अब मान्ने मान्छे, संसारका कुराहरू खाने मान्छे, मादक पदार्थहरू खाने मान्छे, म भयङ्कर खाने, भयङ्कर खाएर हिँड्ने। अब मैले श्रीमान र मेरो श्रीमती र मेरो छोरालाई मात्रै छोडेको थिएँ। अनि त्यसले मलाई अलिकति चिन्ता पनि थियो, म मादक पदार्थ बेसी सेवन गर्थेँ। अनि जब म सेवन गर्दै गएँ अनि मेरो 6-7 महिनाको पिरियडमा मलाई चाहिँ यस्तो अचानक यस्तो भयो कि मलाई विश्वास गर, मलाई विश्वास गर भन्ने ममा बोल्नुभयो। अनि मैले दिनरात कसरी कहाँ विश्वास गर्ने, मलाई विश्वास गर, तैँले मलाई विश्वास गरेर मलाई धेरै समय बोलिराख्नुभयो। अनि जब मैले अब खोज्ने, कसरी खोज्ने, चर्च कसरी खोज्ने, मैले कसरी चर्च खोज्ने, कहाँनिर प्रभु पाउने, म यही सिलसिलामा धेरै दौडन्थेँ। म मिसिनमा काम गर्थेँ। अनि जब म मिसिनमा काम गर्दा पनि म रोइबस्थेँ कि मलाई चाहिँ उहाँले बोलाउनु हुँदो रहेछ, अब मलाई विश्वास गर भनेर। अनि एक दिन मैले मलेसियाको ठाउँमा म मुहार भन्ने ठाउँमा बसेको थिएँ। अनि मुहारको ठाउँमा म बसेको थिएँ कम्पनीमा। अनि त्यहाँबाट अनि मलाई चाहिँ एक दिन अब चर्च खोज्ने मलाई भित्रीबाट अगुवाई भयो। अब चर्च खोज्न जाने मलाई मन पर्यो। अनि म बिहानै आइतबारको दिन बिहान म 4 बजे उठेर नुहाइधुवाइ गरेँ, म हिँडेँ। त्यहाँ कोही मलाई थाहा थिएन। जब म चाहिँ कहाँ बाजागाजा बज्छ अनि कहाँ गिटारहरू बज्छ, कहाँ अब येशूको बारेमा त्यहाँनिर अब ऊ बजाइरहन्छन्, अब मैले कहिले पनि थाहा थिएन। म त्यो आन्सरले खोज्न जाँदा जब म 7 बजे त्यहाँबाट निस्केँ, 7 बजे निस्किँदाखेरि हाम्रो नुवाकोटको दाई एकजना हाम्रो लक्ष्मण तामाङ हुनुहुन्थ्यो, हाम्रै कम्पनीको चिनजान हुनुहुन्थ्यो। अनि उहाँलाई मैले बाटामा भेटेँ। अनि बाटामा भेटेपछि दाजु नमस्कार, हजुर कहाँ जाने भने म मुहार गएको भाइ भन्नुभयो। अनि म पनि दाइ म पनि मुहार जाने, दाजुसँगै भइएछ भनेर मैले यो कुरा गरेँ। अनि अलि माथि पुगेपछि एउटा क्यान्टिन थियो, क्यान्टिनमा बस्यौँ। अनि क्यान्टिन बसेपछि एकछिनमा मेरै कम्पनीको हामी जहिले पनि चिनिराखेको व्यक्ति शिव खड्का आउनुभयो, त्यहाँबाट दिल्ली कार्की आउनुभयो, इन्द्र कार्की आउनुभयो। अनि त त्यहाँ हामी त निकै भयौँ। अनि मलाई शिव खड्काले सोध्नुभयो कि होइन दाइ तपाईँ कता हौ भनेको, म त मुहारतिर हिँडेको भन्नु भने मैले भने। अनि उहाँले भन्नुभयो हामी त चर्च हिँडेको भन्नुभयो। म त यति खुसी यति खुसी, चर्च मैले त्यही चर्च खोजेको थिएँ, वास्तविक मैले त्यहीँ जान खोजेको थिएँ। अनि जब मैले साथी भेटाएँ म त एकदम खुसी, मेरो मनबाटै प्रभु धन्यवादै भने। मैले जे चाहेको थिएँ आज मलाई जुटाउनु भयो मसँगै। अनि म त्यसो भए म तपाईँहरूसँगै जान्छु भने मैले जाँदा भन्दाखेरि मलाई एकजना मेरो दाइ भाइ शिव खड्काले भन्नुभयो, है दाइ तपाईँ त गोमन डान्स गर्ने मान्छे कसरी जानुहुन्छ हौ, यस्तो रक्सी खाएर चाहिँ बाटोमा डान्स गर्दै हिँड्ने मान्छे कसरी होइन अब के हुन्छ र जाँदा रक्सी खानेले जानु हुँदैन भनेर मैले त्यही स्वार्थ गर्दा अनि गफ गर्दै अनि त्यहाँबाट भ्यान आयो, भ्यानले अनि लिएर गयो। अनि मुहारको हाम्रो चाइनिज दादाहरूको चाइनिज फेलोसिप चर्च जो नेपालीको लागि त्यहाँ दिनुभएको रहेछ, हामी त्यहाँनिर गयौँ। अनि गएपछि त्यहाँ अब म त कहिले चर्चमा पसेको थिइनँ। अनि सेवा सङ्गति सुरु भए, विभिन्न गीत कोरसहरू गाउँदै गएँ। अनि जब अहिले मलाई लाग्छ अनि त्यतिखेर एकदम आराधना गरेर छ अहिले मैले देख्दा, अहिले मैले जानेको अनुसार त्यतिखेरको समयमा त्यो आराधनाको समय रहेछ। अनि जुन आराधनाको समयमा चाहिँ म चाहिँ एकदम रोइराखेको रोइराखेको रहेछु। अनि जब आराधना सिद्धिएपछि भाइ तपाईँलाई के भयो भनेर त्यो भाइले सोध्यो, होइन केही पनि होइन भने मैले। अनि वचनहरू प्रचार गएँ, वचन गरिदिनु भयो। अनि त्यहाँबाट हामी खाजासाजा खायौँ। अनि त्यहाँदेखि फेरि पनि हामी त्यही भ्यानमा हामीलाई हाम्रो कोठातिर फर्क्यौँ। जब बाटोमा मलाई फेरि मलाई किन विश्वास गरिनस्, मलाई किन विश्वास गरिस् भनेर मलाई खालि त्यही मात्रै बोलाउनु भयो। जब फेरि मैले अब कहिले आइतबार आउँछ होला, अनि अब कहिले आइतबार आउँछ होला, मलाई बा ओटी दिने हो कि म जान नपाउने हो कि, मलाई त्यो लागेको थियो। अनि मैले जब फेरि आइतबार अर्को अनि सन्डे अनि फेरि सन्डेको दिन अनि मलाई म चाहिँ आइतबार काम गर्दिनँ भनेर मैले आइतबार छुट्टी लिएँ। अनि जब म आइतबार फेरि म उहाँहरूसँगै शिव खड्काहरू, हाम्रो लक्ष्मण दाई, दिल्ली कार्की अनि हाम्रो इन्द्र कार्कीसँगै म अनि गएँ, चर्चमै गएँ। अनि चर्चमा गएपछि मैले त्यसै दिन 61 साल त्यस्तै 8-9 महिनाको पिरियड पछाडि मैले विश्वास गर्न म सफल भएँ। मलाई विश्वास गराउने हाम्रो एकजना सिक्किमको बमजम तामाङ द्वारा मैले विश्वास गरेको, मैले ग्रहण गरेको हुँ र मैले विश्वास मलेसियामा गरेँ। जब विश्वास गरेपछि अनि त्यस दिन विश्वास गरेँ, विश्वास गरेर फर्केपछि मलाई अर्कै आनन्दित, यति खुसी यति खुसी प्रभु। अनि त्यहाँदेखि त विश्वास गरेपछि त बोलाउनु भएन, मलाई किन विश्वास गरिस् गर भन्नु भएन। जब विश्वास गरेँ मलाई यति खुसी यति आनन्दित अर्कै म मोडमा। भोलिदेखि मैले ममा सबै कुराहरूबाट मलाई अलग राख्नुभयो ख्रीष्ट येशूले। मलाई हरेक कुराहरूमा, हिँडाइमा, बोली चालीमा, मेरो हरेक कुरामा फरक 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 बनाउँदै लानुभयो। अनि जब मैले विश्वास गरेँ, अनि जब विश्वास गरेपछि मैले मेरो श्रीमती मैले गाउँमा फोन गरेँ। मैले फोन गरेपछि अब मैले यहाँ विश्वास गरेको छु र त्यहाँको अब आजदेखि उता मेरो छोरालाई कुनै पनि धामी झाँक्री नलाउनु र कुनै पनि एउटा गेडा अक्षता पनि नफ्याँकिदिनु। जे हुन्छ हुन्छ, बचाए पनि ख्रीष्ट येशूले बचाउनुहुन्छ, मारे पनि उहाँ मृत्यु भए पनि उहाँले नै लिनुहुन्छ उसको मृत्यु। त्यसैले आजदेखि त्यो माथि तिमी देवी देवता नमान्नु, मेरो कुल नमान्नु, मेरो महारानी नमान्नु, ती कुरालाई चाहिँ सबै लगेर एकतिर एउटा कुनामा फ्याँकिदेऊ। आजदेखि झाँक्री नलगाइदिनु, अक्षता नफ्याँकिदिनु। त्यसैले गर्दा मैले यहाँ विश्वास गरेको छु, तिमी ढुक्क हुनु, अब केही हुँदैन भनेर जब यही विषय लिएर जब मैले प्रभु पाएँ, त्यहाँबाट खुसी धेरै आनन्दित भएँ। अनि जब मैले त्यहाँनिर हामी उनीहरू चारजना, जब हामी त्यो मलेसियामा मैले विश्वास गर्दा अनि पाँचजना भयौँ। पाँचजना भएपछि ममा यति जोस, यति जाँगर जस्तो ममा प्रभु येशूले मलाई चलाउनु भयो। हामी चारजनाको पिँढी हुँदै गएर म त भोलिपल्टदेखि सबै साथीहरूलाई अर्को सन्डे अर्को सन्डे, मैले 3 वर्षसम्म बसुन्जेल मैले कुनै पनि सन्डे काम गर्न पाइनँ। मलाई परमेश्वरले त्यो बाटो खुल्ला गरिदिनु भयो। जहिले पनि त्यो सन्डे मैले चर्च जान्थेँ, सेवा गर्थेँ। जब मैले प्रचार गर्न थालेँ, जब येशूमा प्रचार गर्न त आउँदै थिएन र पनि येशूमा जानुपर्छ, त्यहाँ चर्चमा जानुपर्छ साथी हो, विश्वास गर्नुपर्छ, त्यहाँ गयो भने यति रमाइलो यति आनन्दित हुन्छ, यहाँ हिँड्यो भने त अर्कै, त त्यहाँ गयो भने अर्कै आनन्दित हुन्छ। त्यसरी मैले धेरै अनि गर्दै लाँदाखेरि हामी त्यहाँबाट त मैले विभिन्न साथीहरूलाई प्रचार गर्दै प्रचार गर्दै हामी त्यही कम्पनीबाट हामी 40-50 जनासम्म भएका थियौँ। 40-50 जना साथीहरूले विश्वास गरेका थिए। अनि मलाई शिव खड्काले सोध्नुभयो, होइन दाइ, हामी यत्रो 1 वर्ष 2 वर्ष हुँदा त हामी चारजनाको चारजना छौँ, तपाईँले विश्वास गरेपछि तपाईँले यति मानिसलाई डोर्याउनु भयो दाइ, तपाईँमा साँचो ख्रीष्ट येशूको ठुलो वरदान छ, ठुलो योजना छ है दाइ भनेर मलाई भन्नुहुन्थ्यो। अनि त्यहाँबाट हामी 40-50 जना विश्वास गरे अनि त्यसरी हामी सेवा गरेका थियौँ। अनि एका मैले 3 वर्ष मेरो समय पुगेपछि म जब अनि घर फर्केँ, म नेपाल फर्केँ। नेपाल फर्केर पनि केही समय बसेँ। अनि बसेपछि म तुरुन्तै फेरि काठमाडौँ, हामी मेरो परिवारलाई, सम्पूर्ण मेरो परिवारलाई मैले काठमाडौँ लिएर आएँ। अब त्यतिको समयमा आफूले पनि पढ्न सकिएन र छोराछोरीलाई दुःख सुख गरेर पढाउँ भनेर अलिकति ठाउँमै बसेर यसो काम गरेर पढाउँ भनेर हामी काठमाडौँ आयौँ। अनि काठमाडौँ आएपछि फेरि पनि मलाई विदेश जाने फेरि पनि सिलसिला भयो। अब अलिकति आर्थिक कमी कमजोर समस्या थियो। अब विदेश जाँदाखेरि केही छोराछोरीलाई पढाउन सकिन्छ भन्ने मलाई सोच आयो। जब फेरि मैले कतारको एप्लाई गरेँ अनि कतारमा जाने भएँ। अनि कतारमा जाँदाखेरि मैले 66 साल जस्तोमा म कतार गएँ। फेरि पनि म कतार पुगेँ। अब कतार पुगेर एउटा कतारको लुजेल भन्ने ठाउँमा मलाई एउटा मरुभूमिमा लगेर पुर्याइदियो। अब मलाई यति नमजा लाग्यो, अब यहाँ विश्वासी कसरी चिन्ने होला अनि कसरी के गर्ने होला भनेर अनि त्यसरी एक अर्काप्रति हामी गफ गरिरहेको थियौँ। अनि नयाँ त्यहाँका नयाँ पुराना मान्छेले हामीलाई सोधिरहेको थिए, तपाईँहरू अनि कहाँ हो घर, के हो घर भनेर हामीलाई परिचय दिइरहेको थिए। अनि मैले यही परिचय सिलसिलामा अनि गफ गर्दै गर्दै जाँदा मलाई एकजना हाम्रो झापाको वीरबहादुर राई भाइले, दाइ तपाईँ विश्वासी हो भनेर मसित जुन परिचयकै सिलसिलामा उहाँले, भाइ म त विश्वासी हो भनेपछि हामी जयमसीको कुरा आयो। मलाई यति खुसी लाग्यो। फेरि पनि कतारमा पनि प्रभुले जन जुटाइदिनु भयो। त्यहाँ पनि रहेछन् चारजना विश्वासी, चारजना रहेछन्। हाम्रो पोखरा बस्ने हाम्रो गणेश गुरुङ भाइ, अनि हाम्रो वीरबहादुर राई, हाम्रो अरू दुईजनाको नाम आएन, 3-4 जना रहेछन्। अनि फेरि पनि हामी त्यहाँ 5जना भयौँ। अनि 5जना भएपछि तपाईँ कहाँ सेवा गर्नुहुन्छ, तपाईँहरू कहाँ जानुहुन्छ भन्दा हामी त कहाँ जाने र दाइ, अब 1-2 वर्ष 2-3 वर्ष भइसक्यो हामी यहाँको, हामी त यहीँको रुखको छारीमा सेवा गर्छौँ, चर्चमा जान्छौँ, अब चर्च जाँदैनौँ, चर्च कहाँ छ हामीलाई थाहा छैन, हामी चाहिँ सेवा गर्छौँ भने है साथी हो, अब यसरी हामीले रुखको छारीमा मात्रै सेवा गरेर हुँदैन, हामीले त धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू जान्नुपर्छ। हामीले आफू आफू गर्दा हामी कुनै पनि अगाडि बढ्न सक्दैनौँ, हामीले चाहिँ धेरै कुरा जान्नुपर्छ भनेर फेरि पनि अनि म गएँ लगत्तै अर्को हप्तादेखि मैले दुहामा गएर हामी गणेश भाइलाई लिएर गएर दुहामा हामीले चर्च खोज्यौँ। अनि चर्च खोज्दाखेरि हाम्रो इन्डियन जोमन दाईको, जुन जोमन दाईले हाम्रो नेपाली फेलोसिप चर्च त्यहाँ खोलिदिनु भएको रहेछ, जो उहाँ त्यो चर्चमा पुग्यौँ, त्यहाँ हामी चिनजान गऱ्यौँ। अनि चिनजान गरेपछि हामी अर्को हप्तादेखि अब त्यो चर्च जाने निर्णय गऱ्यौँ। अनि त्यो चर्च जाने निर्णय गरेपछि हामीले अनि सबै कुराहरू सकेपछि हामी आयौँ। अनि भोलिपल्टदेखि अर्को हप्ता शुक्रबार शुक्रबार हामी बिहान सेवा गर्न जान्थ्यौँ। अनि मैले ती चारजना भाइहरूलाई लिएर जान्थेँ। अनि जब त्यहाँ गएपछि जब प्रचारको सुरु भयो जुन लुजेल कम्पनीमा, अनि हामी जब चारजना पाँचजना थियौँ। अनि पाँचजना हुँदाहुँदै हामी एक महिनासम्म हामी आफ्नै खल्तीको पैसाले हामी बस चढेर त्यहाँ सेवा गर्न पुग्यौँ। र प्रार्थना थियो, प्रभु हामीलाई जान आउन धेरै गाह्रो पर्यो, यदि तपाईँको इच्छा योजना छ भने केही कुराहरू जुटाइदिनुहोस् भनेर हाम्रो एकदम प्रार्थना थियो। प्रभु हामीलाई जाने बेलामा पनि गाडी भेटिँदैन, आउने बेलामा पनि गाडी हतपति भेटिँदैन, धेरै गाह्रो छ प्रभु, र तपाईँ यदि तपाईँको इच्छा छ भने तपाईँले हामीलाई कुनै एउटा बाटो देखाइदिनुहोस् भनेर हाम्रो प्रार्थना थियो। तर प्रभुले एक महिना पछाडि यस्तो हाम्रो प्रार्थनाको उत्तर दिनुभयो, यस्तो प्रार्थनाको जवाब दिनुभयो कि हामीलाई अनि एक महिना पछाडि जुन हाम्रो जोमन दाईले मलाई भन्नुभयो, वीरबहादुर भाइ आज यहाँ तपाईँ बस्नुपर्छ, यहाँ मिटिङ छ, अनि म बेलुकी तपाईँलाई तपाईँको कम्पनी पुर्याइदिन्छु भन्नुभयो। अनि जब म बसेँ, मेरो साथीहरूलाई मैले गाडीमा उठाएर पठाएँ। अनि जब त्यहाँ मिटिङ भएपछि मिटिङमा यति सल्लाह दिनुभयो, वीरबहादुर भाइ आउनु हप्तादेखि तपाईँलाई एउटा भ्यान आउनेछ, अब भ्यानले तपाईँलाई लिनेछ, पुर्याउनेछ, दुइटै ओहोरदोहोरकै काम गर्नेछ भन्नुभयो। यति खुसी भएँ, प्रभु धन्यवाद धन्यवाद, मेरो प्रार्थनाको पुकार सुन्नुहुने परमेश्वर, मेरो प्रार्थनाको जवाब दिनुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद धन्यवाद दिएँ। मैले त्यहीँ घुँडा टेकेर मैले प्रार्थना गरेँ। जब आउने हप्तादेखि हामीलाई त्यो गाडीले लिन आयो अनि हामीलाई सेवा गऱ्यौँ। सेवा सके पछाडि गाडीले नै हामीलाई पुर्याउने अनि काम गर्नुभयो। हामीलाई धेरै सजिलो भयो, प्रभुले हामीलाई सहायता गर्नुभयो। जब हामी फेरि पनि अनि प्रचारको सुरु भयो, अनि त्यहाँ प्रचार गर्दाखेरि अनि हामी दिनदिनै अनि हप्तै हप्ता पछि बढ्दै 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 हामी जब 22-25 जना हुँदै गयौँ अनि हामी त्यो भ्यानमा आँट्यौँ न। नआँटेपछि मैले यो कुरा राखेँ अनि मैले यो प्रार्थना राखेँ, प्रभु हामीलाई धेरै गाह्रो पऱ्यो, हामी आधी गाडीमा जानुपर्छ, आधी भ्यानमा जानुपर्छ, यदि अझै पनि तपाईँसँग हामीलाई ठुलो गाडी नै जुटाइदिनुहोस् भनेर मैले प्रार्थना राखेका थियौँ। हामीले जब फेरि पनि हामीलाई अनि हाम्रो मण्डलीले, हाम्रो जोमन्दा, हाम्रो त्यो फेरि हाम्रो चर्चले अनि फेरि पनि त्यहाँ चाहिँ ठुलो गाडी अनि 60-70 जनासम्म आँट्ने गाडी हामीलाई पठाइदिनु भयो, फेरि जुटाइदिनु भयो। प्रभुलाई फेरि पनि हामीले धन्यवाद दियौँ कि हामी त्यो जुन समय जब एक वर्षको समय बिचमै हामी जुन मेरो कम्पनीबाट हामी चाहिँ 60-70 जनासम्म भएका थियौँ। हामी नेपाली विश्वासी धेरै विश्वास गरेका थिए। मैले पाकिस्तानका 3 जना हाम्रा पाकिस्तानी ब्रदरहरूलाई पनि विश्वास गराएको थिएँ। हुन त अहिले हामीसित कन्ट्याक्ट छैन जहाँ हुनुहुन्छ, र मैले धेरै मानिससँग अब धेरै सुसमाचारको काम गरेँ। त्यति भएपछि जब फेरि अब नेपाल फर्किनु पर्यो, समय हाम्रो छोटो समयमा म फर्किनु पर्यो। मेरो अलिकति कारणवश मेरो श्रीमती थोरै बिरामी भएको कारणले म नेपाल फर्केँ, फेरि मैले जान सकिनँ। र नेपाल आएपछि चाहिँ अब विभिन्न पेसा योजना के गर्ने कसो गर्ने भन्ने कुराहरू लाग्यो। गर्दै लाँदाखेरि अनि हाम्रो बिचमा जब हाम्रो भेट भयो, हाम्रो राजकुमार सुब्बा हाम्रो उहाँसँग, हाम्रो दाईसँग, हाम्रो पास्टर देवेन्द्र दाईसँग हाम्रो भेटघाट भयो। जब अनि हामी जब चर्चमा हामी जान थाल्यौँ अनि फेरि फेरि भेट भयो। अनि यसरी हामी ओहोरदोहोर हाम्रो काम चलिरहेको थियो। अनि एक्कासी मलाई एक ठाउँमा तपाईँले चाहिँ अब एउटा पेसा गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भनेर जुन ठाउँ हामीलाई सानो ठाउँमा उहाँहरूले हामीलाई स्थापित गरिदिनु भयो, देखाउनु भयो। अनि जब सानो एउटा पेसामा हामी स्थापित भयौँ, हरिसिद्धिमा सानो गर्दै लग्यौँ। हाम्रो दाई राजकुमार, हाम्रा पास्टर देवेन्द्र सुब्बा अनि हामी लगायतले सानो पेसा गर्न थाल्यौँ। गर्दै लगेपछि अनि मेरो चाहिँ चर्च अहिले हिमालयन गोस्पल चर्च, मेरो पास्टरको नाम देवेन्द्र सुब्बा हुनुहुन्छ। अनि उहाँ त्यही चर्चमा म चाहिँ सामान्य सेवा गरिरहेको छु। अनि एउटा उहाँलाई यसो आदर, महिमा, प्रशंसा, धन्यवाद चढाउँछु। त्यहाँ हामी जान्छौँ चर्चमा, निरन्तर हाम्रो राम्रो भएको छ। तर बाध्यता अब हाम्रो बिजनेस पेसा हो या केले हो, अलिकति हाम्रो वातावरण नमिलेर हो, केबाट हो, अलिकति अब पहिला जस्तो जोस जाँगर छैन। जति जे हुने पहिला जति पनि सुसमाचार सुनाइयो, प्रभुमा धेरैलाई विश्वास गराइयो, तर अहिले आएर आफै धेरै कमजोर भइयो। अब न कामले हो न यो बिजनेसले हो, अनि अगाडि बढ्न सकिएको छैन प्रभु। अनि मलाई लाग्छ फेरि पनि प्रभुले यो बाटो खोलिदिनु हुनेछ अनि फेरि पनि मलाई जोस र जाँगर दिनुहुनेछ। मलाई विश्वास छ, मलाई आशा छ, मलाई भरोसा छ, किनभने मेरो भरोसायोग्य परमेश्वर उहाँ नै हुनुहुन्छ। जब मैले ख्रीष्ट येशूलाई पाएपछि कि अहिलेसम्म यो 61 सालमा मैले विश्वास गरेँ, अहिले 78 साल, 2078 साल भयो। अहिलेसम्म प्रभुले प्रशस्त आशिष दिनुभएको छ, छोराछोरीमा त्यत्तिकै आशिष दिनुभएको छ।
प्रभुलाई एकदम धन्यवाद म चढाउँछु, एकदम धन्यवाद दिन्छु, किनभने हामी कुन अवस्थामा थियौँ, आज कुन अवस्थामा प्रभुले राख्नुभएको छ। एकदम प्रभुलाई धन्यवाद, किनभने आज म त्यही संसारकै विषयमा भएको थिएँ। आज ख्रीष्ट येशूलाई पाएको थिइनँ भने मेरो जीवन कहाँ के हुन्थ्यो, हाम्रो परिवार कहाँ के हुन्थ्यो मलाई थाहा छैन। र पनि आज जब प्रभुलाई पाएँ, जब यो परिवारमा यति शान्ति, यति आनन्द, यति मिलाप दिनुभएको छ प्रभुलाई। यदि म त यही भन्छु कि विश्वास नगरेका दाजुभाइहरूले पनि प्रभु ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्। आज साँचो उद्धार र मुक्ति चाहिँ ख्रीष्ट येशूमा छ। आज हामी जे गरेका थियौँ, हिजो विभिन्न शास्त्र मानेका थियौँ, आज मानिसले भन्छन् धर्म, हिन्दू धर्म अनि इसाई धर्म, मुस्लिम धर्म होइन, यो धर्म होइन। जे मान्दैछौँ आज तपाईँ हामीले शास्त्र मानेका छौँ। धर्म भनेको चाहिँ गर्ने हो। हामीले आज मानेको, मैले मानेको इसाई शास्त्र हो, अनि हिन्दूले हिन्दू शास्त्र मानेको छ। धर्म गर्ने भनेको चाहिँ मानिसले गर्ने। तर आज धेरै मानिसहरूले चाहिँ आज हिन्दूमा होस्, कुनै होइन, जुनै पनि मानिसले कुनै धर्मलाई खलबल नगरौँ, कुनै धर्मलाई दबाब नगरौँ, किनभने यो धर्म यस्तो, यो धर्म यस्तो होइन, सबै धर्म ठिक छ, तर साँचो उद्धार मुक्ति चाहिँ ख्रीष्ट येशूमा मात्रै छ। अनि मलाई यही लाग्छ, आज धेरै मानिसले भन्छन् अनि हिन्दू, हाम्रो हिन्दू धर्म चाहिँ एकदम ठिक छ, अनि क्रिस्चियनलाई दबाब गर्ने, विभिन्न गर्ने होइन। दाजुभाइ, म चाहिँ यही भन्छु कि कुनै धर्मले यदि हिन्दू धर्म साँचो ठिक छ, राम्रो छ, त्यो पनि ठिक छ, तर सबै जाति वर्गलाई समेट्न सकुन्। आज कसैलाई पाखा कसैलाई काखा होइन, समाजमा रहन सकुन्। अनि आज इसाई सम्बन्धीलाई चाहिँ यो यस्तो, यो चाहिँ यस्तो विभिन्न आरोप प्रत्यारोप गर्ने होइन कि सबै शास्त्रलाई मान्ने हक अधिकार छ, समान छ। सबै जाति वर्ग भाषा लिङ्गी सबैलाई समेटेर अगाडि जानु राम्रो हुनेछ मलाई चाहिँ लाग्छ। म चाहिँ यही भन्छु कि ख्रीष्ट येशूलाई म चाहिँ यही धन्यवाद दिन्छु। सारा आज नेपालभरका मानिसहरूले अझ यो सत्यतालाई बुझुन्, खोजुन्, कहाँ छ उद्धार, कहाँ छ मुक्ति, र त्यही नै भन्न चाहन्छु। सारा सबैले विश्वास गर्न सकुन्। कुनै पनि एउटा धर्मले अर्को धर्मलाई होच्याउने होइन, समानता रूपले साँचो र सत्य के हो खोज्नु हामीले जरुर छ। विश्वव्यापी रूपमा रहनुभएका देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा रहेका हाम्रो विश्वासी दाजुभाइहरूलाई अनि प्रभुले तपाईँहरूलाई आशिष दिउन्। निरन्तर प्रभुमा अगाडि रहनुहोस्, बढ्नुहोस्। आदि अब जतिले पनि तपाईँलाई प्रभुलाई चिनेका छैनन् अनि ती दाजुभाइहरू आमा बुबाहरूले पनि यो सत्यतालाई खोज्न सकुन्। अनि किनभने बाटो र सत्य जीवन चाहिँ उहाँ मात्रै हुनुहुन्छ, ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। त्यसैले उद्धार र मुक्ति चाहिँ ख्रीष्ट येशूमा मात्रै छ। त्यसैले अन्य आज ख्रीष्ट येशूलाई नचिनेका छोराछोरी पनि ख्रीष्ट येशूकै सृष्टि हुन्। त्यसैले उहाँहरूले पनि चिन्नुन्, चिन्न सकुन्। अनि साँच्चै जतिले चिनेका छन् यी दाजुभाइहरूले पनि प्रभुमा अत्याधिक अगाडि बढ्न सकुन्, प्रचारमा सुसमाचारमा अगाडि बढ्न सकुन्। कुनै पनि आउने अवरोधले अवरोध आउन नसकेकोस्। अहिले विभिन्न नेपालभरमा विश्वमा विभिन्न शिक्षा आएका छन्। अब त्यो शिक्षाबाट पनि होसियार रहन सकौँ हामी दाजुभाइहरू, विश्वासीजनहरू। हामी साँचो ख्रीष्ट येशूलाई हामीले पछ्याएका छौँ। हामी नअल्मलिकन अहिले विभिन्न झुटो शिक्षाहरू छन्, यस्ता शिक्षाबाट पनि हामी होसियार गरौँ, होसियार बसौँ र परमेश्वरमा निरन्तर रहौँ। हामी साहसी बनौँ, बलियो हौँ। किनभने एफेसू 1:5 अध्यायको 9 पदमा त्यहाँनिर ख्रीष्ट येशूले प्रतिज्ञा गर्नुभएको छ, अति नै बलियो र साहसी हौ, नडराउ, निराश नहौ, तिमी जहाँ जहाँ जानेछौ, जहाँ जहाँ बस्नेछौ, म तिमीहरूको परमेश्वर, म तिमीहरूको साथमा हुनेछु भनेर त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। त्यसैले यता 8 पदमा पनि प्रतिज्ञा छ, यो व्यवस्थाको पुस्तक तिमीहरूको ओठबाट नहटोस्, यसलाई दिनरात तिमीहरूले ध्यान गर्नु र यसबाट तिमीहरू देब्रे दाहिने नफर्किनु, किनभने तिमीहरूको मार्गमा तिम्रो मार्गमा उन्नति गर्नेछौ र सफलता पाउनेछौ र म तिमीहरूलाई आशीर्वाद दिनेछु भन्नुभएको छ। प्रभु धन्यवाद, तपाईँको वचन अनुसार तपाईँका छोराछोरीलाई जागा राख्नुहोस्, सुरक्षा राखिदिनुहोस्, सबै कुराबाट सहायता गर्नुहोस्। धन्यवाद। सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भन्दै म बिदा हुन चाहन्छु। जय मसीह।